यता चाहिँ मेरो दोनो भाउजू हुनुहुन्छ। यता फुल उनिराख्नु भएको छ।
हाम्रो एको देवार, हाम्रो एको देवार, मोटो देवार,
कन्ने हो कन्ने, के अरे भाउजू कन्ने।
हाम्रो मोटो देवारको, हाम्रो मोटो अर्जुन देवारको भ्लगमा सबैलाई welcome छ, स्वागत छ।
तदै दिदी बहिनीहरू आँटा पेलिराख्नु भएको छ रोटीको लागि, पुरी सबै बेलिराख्नु भएको छ दिदी बहिनीहरू। पुरी चाहिँ खतरा बन्यो जस्तो छ। आजको के पुरी र सब्जी अनि उयो होला नि जेरी
होला सायद के के छ अरू चाहिँ है।
राजमा पो रहेछ नि।
राजमा, चना, आलु, तरकारी नि यो।
हजुरहरू त गाउँले है?
हजुर, गाउँले हो।
गाउँले त्यही त, कालीगढे सबै गाउँले नै हुन्छ, हाम्रोतिर पनि त्यस्तै हो। यहाँ दमादम पुरी पकाइराख्नु भएको छ हाम्रै गाउँले दाजुभाइहरू। हावा फेरि सानो चलेको छैन आज। मेरो ब्लग हेर्नु है, मेरो ब्लगमा आउनेछ मेरो बहिनीहरू। उतै कसको छोरी?
असिन भयो।
ए हो बहिनी, ल मेरो त बहिनी हो नि त।
दिदी हो है मेरो। ए ल हामी गएको।
ए निना माको त दिदी
मेरो चाहिँ दिदी।
हो, दिदी त तिमी जस्तो छौ त।
आई
यहाँ चाहिँ हाम्रो तिन चुला रहेको छ मुन्दिम। काकी आराम हुनुहुन्छ? बिजी सिटी घर। यो चाहिँ हाम्रो वंशली बाजेको घर रहेको छ, देख्न सक्नुहुन्छ।
फेरि आउनुभयो दाइ। यता देखाइदिनुहोस् न।
अब
ढोकाभित्र जाने
यो बाजे छिर्ने, घरभित्र छिर्ने ढोका,
यहाँ चाहिँ सर हाम्रो चाहिँ अब चार घरको सन्तान राख्ने ठाउँ।
भर्याङै छ है।
यहाँनिर भर्याङ, यहाँ झ्याल।
चढेर अब जो
निलो चाहिँ डायरीमा त्यो पहाडे कागजमा एउटा ठुलो पन्ना त्यो भेष खोलेर त्यो कपाल भिजा हल्ला नगरी।
बाजेको आज बर्खीको दिनमा छोराहरूले कपाल खुइलाएर चोखिनु लाग्नु हुँदैछ। काकाको सकेको?
अर्को काका सक्यो, पाइला काकाको बाँकी।
मैले पठाएको त खोइ। यतातिर बोजू हुनुहुन्छ।
यता लेफ्टपट्टि काटे है। यहाँ चाहिँ क्लिप्सकै छ कि
कान्छा छोराको पालो आएको छ। कान्छा काका मेरो वंशली
सब हालिदिनु।
काकाको चाहिँ सजिलो रहेछ है कपाल काट्नु, तपाईँको इजी।
हामी त इजी सब हालिदिनु।
आज हाम्रो पूजनीय बाजे राम बखत वंशली बाजे चारघरे बाजेको वर्ष दिन पुगेको उपलक्ष्यमा बर्खी वर्षेनी गर्न लागिराख्नु भएको छ। बोजू छोरा बुहारीहरू र इष्टमित्रहरूद्वारा।
माथि लाने के तपाईँ पनि त्यो दाजुभाइको काम छैन, त्यो भिडियो भ्लग बनाउने मात्रै यहाँ आउनु
ए लगाउनु न भाउजू,
हजुर। त्यसो नभन्नु न, तपाईँहरू घरपट्टि त के अरे टाढोको देउता नजिकको भूत।
सब्जी रेडी।
के खानु भएको? कुल्फी? आज दाइको कुल्फी बिक्री हुने भयो त।
खानेपिने पकाएर हजुर, झन् ठुलो भुँडी हुन्छ होला।
खै म पनि खाउँ एउटा कुल्फी। आमामामा, नभन्नु न, कति गाह्रो हुन्छ हामीलाई। हजुर।
ल पर्ख है, मलाई
1 piece, 2 piece, 4 piece।
हो, खाने हो नि। गर्मी महिनामा कुल्फी सबभन्दा बेस्टै साथीहरू।
सृष्टि खै, सृष्टि दिदी पनि बोला न।
कस्तो मिठो रहेछ है गुलियो।
यो सबै लजाउँछन् कि हेर्छन्?
किन लजाउनु हो?
हेर न क्यामेरातिर भिडियो गर्नु।
दाजुले बनाएको पो त हौ।
मेरो कचौरी हानिसक्यो। सृष्टि हेर्नु उता हेर।
यता चाहिँ मेरो फुपू हुनुहुन्छ। फुपू र म बरफ खाँदैछु। तपाईँ कहिले आउनुभएको फुपू? हिजै? ए, अनि फुपा नआउनु भएको?
फुपा साउदी हुनुहुन्छ।
ओहो, कहिले यतै पो हुनुहुन्थ्यो होइन र? पोहोर त। ए भइसकेको हो भाइ। बाजेको लागि यो खाना लगेर गइँदैछ।
के अरे पशुपतिको टिका
सबै छ, यहाँ झोलामै छ सबै। केही खोज्नु पर्दैन।
उयो लाइटर पनि होला नि।
सब लाइटर पनि छ।
बाजेको खाना लगेर हामी बाजेको घरतर्फ लागिरहेछौँ। आज वर्ष दिनेमा बाजेलाई खाना दिएर घर परिवारलाई टिको टालो खुलाइदिने रहेको छ।
माला पछाडि
फोटो चाहिँ यहाँ छ मनि भाइ।
यहाँ चाहिँ यता छ।
हो, यहाँ यसो फुल चढाउँदा चाहिँ पछि
अहिले चाहिँ बाजे छिर्ने दैलोमा खानाहरू राखिदिइराख्नु भएको छ यहाँनिर।
आमाले होइन र? आमाले पहिला, आमाले साह्रो अग्लो भयो, आमालाई माला लगाइदिनु त सक्दैन माथि। यसो छुनुहुन्छ, अरूले लगाइदिनु।
बोजूले आफ्नो श्रीमानको शिरमा धुप बालिदिनु हुँदैछ।
चार कुनामा आएर त्यहाँ ठिक छ।
पहिला फुल चढाउनु होला। छोडिदिनु अहिले अगरबत्ती।
बलेको बाल्दिनु, बलेको बाल्दिनु, बलेको एउटा बाल्दिनु। लाइटर।
तपाईँहरूले गर्नुभयो?
छैन, पशुपति अब यसैले हुन्छ। माला ए खोलेर अरे।
नफुकाउनु न, यतिकै लाउनु न।
गाँठो पारिहालेछ, काट्नुपर्छ।
फुकाउनु पर्छ।
होइन, ठिक छ, होइन
पशुपति लाउनु।
काम गर न।
एउटा हातले।
टिका लगाएपछि मात्रै होइन, आमाको पहिला उ गर्नु के।
लु भयो, जति हुन्छ त्यति लगाइदिनु। लु भयो, लु भयो, भयो, लु भयो, लु भयो, भयो।
छर्किदिनु न। आमालाई उचाल्ने बेला भयो, माला लगाइदिनु ल चाहिँ।
यसो छुनु नि तपाईँले, म ल बाँधिदिनु पर्यो के।
माथि लगाइदिनु न, राखिदिनु र बाँध्नु पर्दैन। नबान्नु।
अरू माला लगाइदिनु।
असिन दाइ,
सबैले लगाइदिनु तपाईँ।
होइन, माथिको लागि त होइन,
छ माथि छ, माथिको छ, मैले यो टाङ्नु न वरिपरि।
उहाँ जेठा, उहाँ माइला हुनुहुन्छ, उहाँ कान्छा साइला पर। भाइ हल्ला गर्ने होइन है।
न आइज खोइ। ए भान्जो,
भान्जोले मेरो मासु खाइछ।
मेजर साहब कहाँ हल्ला रहेको फेरि?
मेजर साहब।
अनि एउटा कुरा तपाईँहरू के सुन्नुहुन्छ, अब यहाँ टिका फुकाउने कि के गर्ने तपाईँहरू मान्नु, हामी भन्न सक्दैनौँ। तपाईँहरूलाई मैले भनेको अलिकति छुइदिनु भनेर अनि यहीँ उ गर्ने हो भने त्यो कुरा अब जति आमाको बाउको बारेको कुरा यहीँ हामीले गर्नुपर्छ कि तपाईँहरू के भन्नुहुन्छ? ल यहीँ
अहिले चाहिँ बाजेलाई छोरा बुहारीहरूले पानी दिनुहुँदैछ।
आमा माछा मासु फुक्यौँ भन्ने कुरा त तपाईँहरूले त्यो कुरा गर्नु। अनि यहाँ टिका लाउनु पर्यो नि घरमा हो रे।
अहिले चाहिँ यहाँनिर हामीले बाजेलाई बोजूको हातबाट फुलमालाहरू लगाइदिनु भयो र टिका पनि लगाइदिनु भयो। साथमा बाजेको लागि यहाँनिर खानाहरू पनि राखिदिनु भएको छ ढोकामा। ल बाजे खानाहरू सबै खानुहोस् भरै। सबैजना मलामी गएर फर्किनु हुँदैछ। आज बाजेको वर्ष दिनमा घर परिवारको जुठो सबै खोलिँदैछ, खोलियो। अहिले चाहिँ हामी साथीहरू माथि साकेला थानमा बाजेको नाममा चौतारा बनाउनु भएको रहेछ, त्यसैको साङ्गे गर्न गइरहेका छौँ र त्यहाँनिर छोराहरूलाई टिका लगाएर चोखाउन गइरहेको छ। अहिले चाहिँ हामी लक्ष्मीमार्गको साकेला थानमा आएका छौँ। यहाँ चाहिँ बाजेको नामको चौतारा बनाइदिनु भएको छ अरे, त्यसैको साङ्गे पनि गर्न आएका छौँ। चौतारा साङ्गेको लागि आएका छौँ हामी यो साकेला थानमा। यो चाहिँ लक्ष्मीमार्गको साकेला थान रहेको छ साथीहरू। किराँत यलम्बर राजाको स्ट्याचु। ओ काकाजी नमस्कार, के गर्नु आउनै पर्यो? यलम्बर हाम्रो राजा, पहिलो किराँत राजा। किराँत वंशीय राजाहरू। चौतारा चाहिँ यो बनाइदिनु भएको रहेछ बाजेको नामको, राम्रो बनाइदिनु भएको रहेछ है चौतारा चाहिँ। अहिले यो चौतारालाई साङ्गे गर्न गइराख्नु भएको छ।
रामभगत राई। त्यो चाहिँ किन त्यसो गर्नुपर्छ भाइ?
माला लाउनुलाई यहाँ माला झर्दैन नि यसो गरे।
ए माला लाउनुलाई हो। ए यो ढुङ्गा चाहिँ के अरे भाइ? ए देउराली पूजा हुन्छ यसलाई। ओहो, देउराली पूजा। अहिले चाहिँ यहाँनिर हामी धामी लगाएर नाछुङलाई लगाएर यहाँनिर साङ्गे गर्न गइरहेका छौँ। यहाँ बाजेको नामको चौतारा। लाग्दैन लाग्दैन।
दाजुभाइहरू यता बस्नुहोस् यो साइडमा। परिवारका सदस्य वंशका सम्पूर्ण उपस्थित हुनुभएका वंशजीहरू, दाजुभाइहरू, घर परिवारका सदस्यज्यूहरू यो साइडमा बस्नु होला। अनि यता हाम्रा निम्तालुहरू हुनुहुन्छ, किराँती, गैर किराँती लगायत हाम्रा बुद्धिजीवीहरू किराँती रेवा हुनुहुन्छ। अब सर्वप्रथम त यहाँहरूमा सेवा नमस्कार गर्दै म क्षमा चाहन्छु। किन क्षमा प्रार्थी परिवारको तर्फबाट क्षमा प्रार्थी मैले 10 बजी भनेर हाम्रा आदरणीय अध्यक्ष शिवकुमार राईज्यूलाई किराँत यावका लक्ष्मीनारायण 11 इकाइका अध्यक्ष ज्यूलाई मैले त्यसरी समाचार सम्प्रेषण गर्न भनेर मैले भनेको थिएँ। र हाम्रा पूर्व किराँत र यावका प्रारम्भिक कार्य समितिका अध्यक्ष रामकुमार राईज्यूलाई पनि 10 बजी उपस्थित हुनुपर्छ भनेर हामीले समय त्यसरी निर्धारण गरेका थियौँ। तर समयमै हामीले काम सम्पन्न गर्न नसकेकोमा म परिवारको तर्फबाट, वंशको तर्फबाट यहाँहरूसम्म क्षमा चाहन्छु है, यहाँहरू क्षमा माग्न चाहन्छु। अब हाम्रा पूजनीय पिता छोराहरू अशिन, प्रेम, प्रकाश, मन्दिरा, छोरीहरू मन्दिरा, चाँदनी र ज्वाइँहरू र सम्पूर्ण चारघरे का वंश परिवारजनहरू र यहाँ उपस्थित हुनुभएका किराँत राई यावका 11 नम्बर वडा लक्ष्मीनारायणका अध्यक्ष शिवकुमार राईज्यू, उपाध्यक्ष ज्यूहरू, सचिवहरू, सहसचिव, कोषाध्यक्ष, सहकोषाध्यक्ष, सदस्यज्यूहरू र पूर्व अध्यक्ष किराँत राई यावका अध्यक्ष र पूर्व सल्लाहकारज्यूहरू सम्पूर्ण लगायत हाम्रा आजको यस महत्त्वपूर्ण कार्यक्रममा यो चौतारी हस्तान्तरण कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा किराँत राई यावका केन्द्रीय कार्यालयका हाम्रा उपाध्यक्ष तिलक याम्फू राईज्यूको उपस्थितिमा यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ र यसलाई सर्वप्रथम त विधिवत ढङ्गले उद्घाटन गर्नुपर्ने हुन्छ र उद्घाटन गर्नको लागि हामीले किराँत राई यावका केन्द्रीय कार्यालयको उपाध्यक्ष तिलक याम्फू र यस बेलबारी नगरपालिका वडा नम्बर 11 इकाइ किराँत राई यावका इकाइ समितिका अध्यक्ष शिवकुमार राईज्यूले गर्नुहुनेछ र म परिवारको तर्फबाट आजको यस चौतारी उद्घाटन गरिदिन हुन भन्दा अगाडि म यो चौतारी चाहिँ परिवारको तर्फबाट हाम्रा ममतामयी मम्मी मनकुमारी राईज्यूलाई यहाँ अगाडि आइदिन म अनुरोध गर्न चाहन्छु। र यो चाहिँ उहाँहरू समिति केन्द्रीय उपाध्यक्ष र हाम्रा अध्यक्षज्यूलाई शिवकुमार राईज्यूलाई यो हस्तान्तरण गर्नको लागि छोएर गर्न हजुरहरूले यसो गर्नुपर्ने होला होइन? कसरी गर्नु? उतापट्टि होइन, पहिला यसो यताबाट यस्तो गर्ने, हजुरहरूले यस्तो गर्ने, अनि त्यसपछि हजुरहरूले उद्घाटन गर्ने होइन?
काकी यहाँ आउनुहोस् त, काकी यहाँ आउनुहोस् न, तपाईँ बिचमा जानुहोस्।
अहिले चाहिँ चौतारा हस्तान्तरण गर्न लागिराख्नु भएको छ। यहाँनिर किराँत राई यायोखाको अध्यक्षद्वारा उद्घाटन गर्न लागिराख्नु भएको छ।
यसलाई खोलौँ तिनजना भएर है त।
ए हुन्छ हुन्छ, ल तिनैजनाले छुई मात्रै भयो आमाले।
अहिले चाहिँ चौतारा उद्घाटन भएको छ।
र आजको मितिदेखि हाम्रा पूजनीय पिताको स्वर्गीय रहनु भएको आज 1 वर्ष पुग्यो, वर्ष वार्षिकी वर्षको अवसरमा परिवारको तर्फबाट सम्पूर्ण कुलवंश नरनाताको तर्फबाट निर्माण गरिएको चौतारी किराँत राई यायोखा वडा नम्बर 11 इकाइ समितिका अध्यक्ष हाम्रा शिव आदरणीय अध्यक्ष शिवकुमार राईज्यूलाई हस्तान्तरण गरिदिन हुन हाम्रा ममतामयी माता आमा मनकुमारी राईज्यूलाई अनुरोध गर्न चाहन्छु।
फुल तिर्न सक्छ।
होइन,
माथि माथि चढाउ।
शिवसर
फुलसँग भयो।
ल अब सरले अब र यस कार्यक्रमलाई विधिवत ढङ्गले सञ्चालन गरिदिन हुन
म समापन पनि धन्यवाद पनि हो उहाँलाई मन आफ्नो मन्तव्य छोटो बनाएर अनि म समापन पनि गरिदिन्छु।
धन्यवाद। त्यसो क्लोजिङमा हो उहाँको छोटो धन्यवाद पनि।
ए चौतारी निर्माणको विषयमा चाहिँ हाम्रा किराँत राई यायोखा केन्द्रीय उपाध्यक्ष तिलक राईज्यूलाई छोटो भनाइ राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
सबैको नाम त थाहा छ। ल धन्यवाद। यो हाम्रो बुवा रामबखत राईज्यूको नाममा तपाईँको यो चौतारी निर्माण भएको छ। यो सन्दर्भ चाहिँ वार्षिकी भनौँ न, वार्षिकीको उपलक्ष्यमा हामीले उहाँहरूले चाहिँ घरमा पनि आफ्नो विधि विधान अथवा चाहिँ मण्डप अनुसार आफ्नो कार्यक्रम गरेर यो हामी किराँत राई यायोखा बेलबारी नगरको 11 नम्बर वार्ड कार्य समितिमा आएका छौँ। यहाँ चाहिँ हाम्रो सबैको नाम आसिमजी, प्रेमजी, छोरा र छोरीहरू सबै लगायत चाहिँ उहाँले एउटा यो फलैचा निर्माण गरेर किराँत राई यायोखा वडा कार्य समिति 11 नम्बरलाई जुन हस्तान्तरण गर्नुभएको छ, यो चाहिँ बुवाको नाममा, बुवाको सम्झनामा, बुवाको स्मरणमा सधैँभरि बुवाको चाहिँ स्मरण भइराखोस्, उहाँको सम्झना भइराखोस् भन्ने एउटा चाहिँ त्यो हिसाबले पनि, दोस्रो चाहिँ बुवाको चाहिँ जीवनभरि बुवाको बास चाहिँ सुक्तुलुङमा होस् र उहाँको चाहिँ राम्रो होस् भन्ने हिसाबले उहाँले जुन हिसाबले यो चाहिँ हस्तान्तरण गर्नुभएको छ, यसको लागि यो परिवार तपाईँको हाम्रो रामबखत राईको आदरणीय श्रीमती र उहाँको छोराछोरीहरूले जुन कार्य गर्नुभएको छ, यसको लागि चाहिँ हामी किराँत राईका केन्द्रीय कमिटी र यो नगर कमिटी, जिल्ला कमिटी, यो वार्ड कमिटीको तर्फबाट उहाँलाई सबैलाई संस्थाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ।
अलिकतै आउनु न, अलिकतै खानिदिनु न, गरम पनि भयो ल।
हामीले यस्तै खालको कार्य हाम्रो चाहिँ पुर्खाहरू अब यो जनेपछि एकचोटि हाम्रो मरण निश्चित छ, त्यसकारण हाम्रो पुर्खाहरूको सम्झनामा यसरी गरिरहनु पाउँदा हामीलाई पनि खुसी लागेको छ। अरूले पनि यो खालको चाहिँ यो यस्तो बानी चाहिँ सिकुन् भन्ने पनि भन्न चाहन्छु। यति भन्दै सबैलाई शुभकामना दिँदै यो हस्तान्तरण गर्नुभएकोमा फेरि पनि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय किराँत सेवा।
धन्यवाद। किराँत राई यायोखा केन्द्रीय कार्यालयका उपाध्यक्ष आदरणीय उपाध्यक्ष तिलक याम्फू राईज्यूलाई आफ्ना भनाइहरू र कार्यक्रम सञ्चालन गरेर यसलाई पनि विसर्जन गरिदिनको लागि म शिवकुमार आदरणीय अध्यक्ष शिवकुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि परिवारको तर्फबाट बिदा चाहन्छु। सेवा नमस्कार। र यो कार्यक्रम पछाडि हामीले चियापानको सानो व्यवस्था गरेको छौँ। हजुरहरू कहीँ कतै पनि नगई यथास्थानमा यसै छारीमा बसिन हुन पनि म अनुरोध गर्न चाहन्छु सबैलाई।
पूर्व सचिव असिन सरलाई सर्वप्रथम त यो चौतारी हस्तान्तरण कार्यक्रममा उपस्थित हाम्रा किराँत राई यायोखा केन्द्रीय वरिष्ठ उपाध्यक्ष तिलक याम्फुज्यू, यसै गरी हाम्रा पूर्व अध्यक्षज्यूहरू, साथै यहाँ समाजसेवी, बुद्धिजीवी लगायत सम्पूर्ण किराँत राई यायोखाभित्र आबद्ध रहनुहुने आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई मेरो तर्फबाट सेवा अनि नमस्कार भन्न चाहेँ।
यता बस्नु न, देखिँदैन उताबाट।
के भनेदेखि म अलिकति यो विगतको क्षणहरूलाई म सम्झन चाहन्छु। हाम्रो पूर्व सचिव असिन राई चाहिँ यो किराँत राई यायोखा प्रारम्भिक कार्य समिति बेलबारी नगरपालिका वडा नम्बर 8, 9, 10 र 11 लक्ष्मी मार्गमा चाहिँ 2071 सालको अधिवेशन नाना अलिकति कता लानु भयो
नानी उता लैजाऊ,
मान्दै मान्दैन रहेछ।
पर लैजाऊ।
सानो लैजा त।
यो 2071 सालको चाहिँ किराँत राई यायोखा प्रारम्भिक कार्य समितिको अधिवेशनमा चाहिँ उहाँ सदस्य पदमा निर्वाचित हुनुभएको थियो।
मान्दै मान्दैन रहेछ।
यसै गरी यो उहाँले यो सदस्य पदमा चाहिँ रहँदा रहँदै दुर्भाग्यवश हाम्रो सचिव स्वर्गीय कर्णबहादुर राई अनि मनकुमार राईको चाहिँ दुर्घटना भई असामयिक निधन भए पश्चात चाहिँ उहाँलाई यो सचिवको कार्यभार सचिवको पदमा चाहिँ चयन गर्नुभयो। यसै क्रममा हुँदै हुँदै अर्को अधिवेशनमा चाहिँ उहाँ सचिवको पदमा चाहिँ उहाँ निर्वाचित हुनुभयो र यो जो अहिले भर्खरै वैशाख 13 गते हाम्रो यो 11औं जो अधिवेशन थियो त्यहाँसम्म चाहिँ हामीहरूलाई सचिवको पदमा रहेर यो किराँत राई यायोखा प्रारम्भिक कार्य समिति बेलबारी नगरपालिका वडा नम्बर 8, 9, 10 र 11 लाई चाहिँ यो यायोखालाई चाहिँ यहाँसम्म ल्याइपुर्याउनको लागि चाहिँ ठुलो भूमिका रहेको चाहिँ यहाँहरू सबैमा म जानकारी गराउँदछु। दुर्भाग्यवश चाहिँ के भयो भन्नुहुन्छ भनेदेखि हामी यो कार्य समिति पनि एकदमै दुखी रहेको यहाँहरू सबैलाई म जानकारी गराउँदछु। के हो भनेदेखि जब यो किराँत राई यायोखा जो केन्द्रीय समितिको कार्यविधि अनुसार कार्य जो विधान अनुसार चाहिँ यो प्रारम्भिक कार्य समितिलाई चाहिँ विघटन गरेर वडा कार्य समिति चाहिँ गठन गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीहरूले यो प्रकाशलाई चाहिँ बाध्यता भएर तोडेर हामीहरूले वडा कार्य समिति चाहिँ भर्खरै 11औं अधिवेशन यो वैशाखको 13 गतेदेखि चाहिँ उहाँ हामीसँग साथको साथ हुनुहुन्थ्यो, साथमा साथ हातमा हात मिलाएर चाहिँ हिँडिरहेको अवस्थामा पनि त्यहाँदेखि चाहिँ हामी बाध्यता भएर अलगिँदाखेरि यहाँ हामी सबै कार्य समिति लगायत सम्पूर्ण किराँतीहरू चाहिँ दुखी भएको फेरि पनि म यहाँहरूलाई जानकारी गराउँदछु। अब म यहाँनिर हजुरहरूले जो हाम्रो बुवा स्वर्गीय रामजी अनि रामभगत राई भनेर पनि उहाँलाई चिनिन्छ, उहाँ चाहिँ ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो त उहाँको चाहिँ यो वार्षिकको अवसर पारेर चाहिँ हजुरहरूले यो एउटा फलाइचा निर्माण गरेर चौतारी निर्माण गरेर चाहिँ यो हाम्रो किराँत राई यायोखा वडा कार्य समिति बेलबारी 11लाई चाहिँ जुन हस्तान्तरण गर्नुभएको छ, यसको लागि चाहिँ म अध्यक्षको तर्फबाट अनि किराँत राई यायोखा वडा कार्य समितिको तर्फबाट हजुरहरू सबै परिवारलाई म धन्यवाद दिन चाहन्छु। र यसो भन्दै म र अब यो जो यो हजुरहरूले चौतारी र फलाइचा हामीहरूलाई जसरी हस्तान्तरण गर्नुभएको छ र यो हस्तान्तरण गर्नुभएको चौतारीलाई चाहिँ हामी यो कार्य समितिले यसलाई सुरक्षा गर्नेछ र आउने कार्य समितिलाई पनि यसरी नै हामीहरू हस्तान्तरण गर्नेछौँ। यो प्रतिबद्धताको साथ प्रतिबद्धता गर्दै म अब हाम्रो काका स्वर्गीय रामजी र उहाँलाई रामबखत भनेर पनि चिनिन्छ, उहाँको आत्माको ले चाहिँ चिर शान्ति मिलोस् र हाम्रो परिवारलाई चाहिँ यो चाहिँ तपाईँको पीडा पीरलाई चाहिँ शक्तिमा चाहिँ बदलियोस् भन्ने हिसाबले म यहाँहरू उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई अब यथास्थानमा चाहिँ उठेर 1 मिनट मौन धारण उहाँको सम्झना गर्दै चाहिँ को लागि सबैजनालाई यथास्थानमा उठेर चाहिँ 1 मिनटको मौन धारणको लागि म अनुरोध गर्दछु।
पूर्व सल्लाहकारहरू र पूर्व पदमा रहनुहुने पदाधिकारीहरू र अहिले हाल भएको यस यायोखा वडा समिति कार्य समितिका समितिका पदाधिकारीहरू र यहाँ आउनुभएका सबै आफन्तजनहरू र अतिथिहरूलाई सबैजनालाई म नमस्ते भन्न चाहन्छु। र यहाँ आज हामी यस पूर्व
अड्किन भएन, अड्किन भएन।
सचिव अशिन राईको बुवा खस्नु भएको रहेछ होइन। अनि उहाँको चाहिँ चिर शान्तिको लागि यस यायोखा साकेलाको लागि चाहिँ एउटा सधैँको लागि सम्झना होस् भनेर चाहिँ उहाँहरूले एउटा धर्मशाला जस्तो एउटा के भन्छ, हामी चाहिँ अब चौतारी पनि भन्थ्यौँ होइन, चौतारी बनाइदिनु भएको छ।
चौतारी नै हो।
अनि त्यसको लागि चाहिँ यो पढ्नको लागि चाहिँ हाम्रो सचिव अथवा नहुँदाखेरि उपसचिवले गर्नुपर्ने हो, तर उहाँहरू आज नहुनु भएको कारणले चाहिँ मैले यो चाहिँ पढ्नु लागिरहेको छु। र उहाँको हेडिङमा चाहिँ इन लभिङ मेमोरी भन्नुभएको छ। यो चाहिँ सम्झनाको लागि सधैँको लागि रहोस् भनेर परिवारजनहरूले चाहिँ लेख्नुभएको रहेछ। अनि जन्म 1994 माघ महिना सिनामफु दोरसा भोजपुर रहेछ होइन र, भोजपुरमा भएको रहेछ सिनामफु भनेपछि। स्वर्गारोहण 2081 असार 4 गते बेलबारी नगरपालिका 9 मा। स्व. रामजी रामबखत राई, British Gorkha army number 2115 45 16, Bhojpur जिल्ला साबिक सिनामफु गाविस वडा नम्बर 6 दोरसा हाल टेम्के मयङ गाविस वडा नम्बर 2 निवासी दिलबहादुर राई र आमा सावरत्न सिक्तुङखा राईको ज्येष्ठ सुपुत्र तथा दिन्द्रमान रुन्छेबुङ राई र सूर्यमाया दुमी साङपाङ राईकी कान्छी छोरी मनकुमारी रुन्छेबुङ राईकी पति बुबा हजुर बुबा तपाईँ हाम्रो मन मस्तिष्कमा सदा रहिरहनेछ। श्रीमती मनकुमारी रुन्छेबुङ राई, छोराहरू असिन, प्रेम, प्रकाश, गोपाल, छोरीहरू मन्दिरा, चाँदनी, बुहारी रञ्जना, ललिता, सङ्गीता गुरुङ, प्रतिभा कडेल, ज्वाइँहरू वडाजी रुङदाली, सोमा आङदेम्बे, नातिनीहरू पृथ्वी, जोसेफ, करिसा, रोमस, विराट जङ, बबिहाङ, नातिनीहरू सृष्टि, मिनाना, नाइना एवं समस्त चार घरे बान्ता परिवार। वार्षिकी मिति 2082 असार 4 गते।
धन्यवाद छ। चार बुहारी मध्ये एकजना चाहिँ स्वर्गीय हुनुभएको छ बुहारी, जो स्वर्गीय सङ्गीता गुरुङ चाहिँ उहाँ हुनुहुन्न। गर्दाखेरि 4 छोरा र 3 बुहारी, 2 छोरी र 2 ज्वाइँ, यसै गरी नाति नातिनाहरू सबैजना र उहाँको आफ्नो दर दाजुभाइ सबैले नै हाम्रो स्वर्गीय रामजी रामबखतको चाहिँ सम्झना गर्दै यो चौतारी हामी किराँत राई यायोखा वडा कार्य समितिलाई हस्तान्तरण गर्नुभएको छ। फेरि पनि दोबारा हजुरहरूलाई यो वडा कार्य समितिको तर्फबाट र यो चाहिँ यायोखाको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम पनि म यहीँ समापन भएको यहाँहरू सबैलाई जानकारी गराउन छु। हस्त धन्यवाद। यहाँ हजुरहरूले पनि अब
यो चाहिँ के माथि लगाएर लाउने माथि चेपचेपमा यता साइड साइडमा।
होइन, आमाले छुइदिने, अरूले माथि चढाइदिनु न तलैबाट। आमाले छुइदिनु मात्रै।
हो त सिंगावालले छोरा
हुन्छ। ल, तपाईँले आमालाई छुइदिनु मात्रै। ल भयो।
लु समिति हाले सक्नुभयो, समिति हाले सक्नुभयो,
बाजेलाई यहाँनिर फुलमाला पनि लगाइदिइसक्नु भएको छ।
समितिले सक्नुभयो भने म
अब नाचुङको पालो आएको छ। यता चौतारीलाई साङ्गे गर्न गइराख्नु भएको छ हाम्रो मणि नाचुङले।
ल त्यो घुमाइदिनु हो त्यसरी नै। ल हो ल ल हो ल हो ल ल समितिको लागि यता बाहिरबाट लाउनु, त्यहाँ गाड्ने ठाउँ छैन क्या, बाहिरबाट आउनु, बाहिरबाट तल गाड्नु अलिक कपडामा लाग्छ यता।
ठिक छ my dear chillies.
एकछिन यो बखान गरेर चाहिँ गर्नुपर्छ, रीति अनुसार त्यहाँ गरिहाल्नु पो गरिसकिहाल्नु। लु कोइलाबाट हानौँ।
बाजेको नाममा एक एकवटा फुल सबैजनालाई दिनुहुँदैछ।
उक्सिना नान्टुम्ने है, उक्सिना नान्टुम्ने मुनाङका फेरि एउटा यो हातमा
ठाडो होइन हौ यो, कसरी ठाडो हान्नु मैले? बहिनीले पुरा हान्नु, छोड्नु नि, म गरिहाल्छु हो। अब देख्नुहुन्न क्या।
आइलो छापमालुङ आइलो सेपमालुङ छापमालुङ ओडालो युङमालुङ लोलिसा हिदालो आइलो सारीमा कोकुमा माउदान कैन आइलो है चार घरे हुन्छन् छाउ मलक आइलो डालो रामभगत राई सानुङदा उडालो लोलिसा हिदालो ओडालो यो माखी मलक चाखाकी लुङखाकी युङखाकी ओडालो लोलिसा। अब घरको आमै आउनु पर्यो ल।
आमा त उता जानुभयो।
बोजू।
अब यो देब्रे हातले उता छर्किदिनुहोस्। अब तितेपाती निकाल्नुहोस्।
तपाईँ गिलासमा पक्रिनु न, त्यसो
अब राम्रो वैकुण्ठमा बास गर्नु भई तिमीलाई दुःख पीडा त नदिने भनेर मनमा सोच्ने टिका लगाइदिनुहोस् देब्रे हातले निधारमा।
मणि भाइ सिक्का चाहिन्छ?
अहिले पर्दैन, अब छोरी चेलीको लागि मात्रै त क्या।
अघिल्लो फुलपाती त लगाइसक्नुभयो, यो त्यहाँ बित्काइदिनुहोस्। मुसे त बित्का नै माथिबाटै लगाइदिनु, माथिबाट। ल लुमिसा बिस्तारो धान चिनाइदिनु। तामा सुनचेन्ती मलक ताङ यत्तिकै राखिदिनु। यो यगमा यो मुन्ने सारीमा तोसुमा माउन्दान्ने होमटुङमा सोमटुङमा खेल्ने माउन्दान्ने राम बखत अगरबत्ती खैलो।
यहाँ
लिसा हिडालो मलक आइलो डालो छाप मालुङ सेप मालुङ ओडालो युङ मालुङ सुन मालुङ आइलो लोलिसा हो नि। लु अब आमाले फुलपाती चढाएपछि अरूले अब फुलपाती चढाउँछ। अब चाहिँ लु अब चाहिँ फुलपाती
चाहिन्न हो।
अब यो चिन्डोबाट ओट्काइहाल्नु हो।
अब यहाँ नचाहिने होइन त यो भइसक्यो।
घर परिवार चाहिँ नजानु होला, टिका फुकाउनु पर्छ, बर्खन्तको वर्षा दिने टिका। लु यता आएर रामजी राईको श्रीमती र छोराहरू यता उभिनुहोस्, छोरी चाहिँ यतापट्टि आउनुहोस् अब टिका फुकाउनुको लागि। रामभगत राईको श्रीमती यता उभिनु, छोराहरू यता, छोरी चाहिँ यतापट्टि टिका फुकाउनुको लागि। सम्पूर्ण सबैजना छोरा बुहारी लगायत सम्पूर्णजना।
यता चाहिँ प्रसाद खानु हुँदैछ सबैजनाले बसेर यहाँनिर।
यहाँ चाहिँ अहिले खाजाहरू प्रसाद यो चाहिँ यहाँनिर ओ जुलबी यो चौतारा साङ्गे गरेको साथै यहाँनिर घर परिवारको टिका पनि खुलाइँदैछ वर्षेनीमा। नो thanks. यहाँ चाहिँ घर परिवारलाई अहिले टिका खुलाइँदैछ।
यसलाई पनि बोलाउनुपर्छ, नातिनी पनि। निनामालाई चाहिन्छ, निनामालाई चाहिन्छ। गोपाल भाइ चाहिँ कता?
अब चाहिँ यो टिका खुल्यो है त बट्टो दिनेको।
अब के छ, पैसा दिनुपर्छ उहाँलाई, पैसा दिनु होइन तर सिक्का पैसा दिएर सिक्का दिउँ न एक उहाँलाई।
घर हुन्छ।
कान्छीलाई पनि लगाइदिनु फेरि, कान्छी पनि फेरि अब छोरी चेली घरभित्रको। माइला दाइ आउनुहोस्।
घर हुन्छ।
कान्छीलाई टिका पहिला लगाइदिनु। भान्जालाई पनि लगाइदिँदा हुन्छ। भान्जा चेला सबै छोरी चेली ज्वाइँ छ। माइला दाइ, अब साइला दाइ, साइला दाइ आउनुहोस्।
अलि यता सर्नु न।
अहिले त टिका खोल्ने कार्यक्रम भइरहेको छ चेली माइतीहरूको।
ए पहिले आफूले गर्नु पर्छ,
भयो भयो भयो, तपाईँ जानु नि पहिला। सेतो टिका लगाइदिएर टिका खोलाइदिँदैछ त्यही वर्षेनीमा। अहिले चाहिँ यहाँनिर माछा मासुहरू खुलाउन, दही दुधहरू खुलाउन गइराख्नु भएको छ।
मन्दिरा दिदीलाई त दिनु, सबै खानेकुरा ल्याएको मन्दिरा दिदीलाई त दिनु, तपाईँले त थापेर खानु त, थापेर खानु त, यो खुलाएको यो चम्ची एकछिन ल, टपरामा लाउनु यो पनि उहाँलाई दिनुहोस् फेरि।
यो चिसो छ, तपाईँ
ए टमाटर यो ल्याएको त राख्नु
तपाईँ चाख्नु त्यो चाहिँ उहाँको उताको मन्साउनको लागि भन्नुभएको भइसक्यो अब
लु भयो। दुईटा कार्यक्रम एकैचोटि। दिदी तपाईँले उहाँलाई दिनु त, दाजुले जेठा दाइलाई
दाजुलाई,
लडिया
दुई हातले गर्ने, दुई हात प्रयोग गर्नु।
यो पनि लु जेठा दाजु जानुहोस् लु, तपाईँ ठुलो लु जानुहोस्, माइलाई आउनुहोस् ल।
ए म
कान्छालाई पनि बोलाउँदै गर्नुहोस् है।
लु माइलाले दिनुहोस् ल।
अब यहाँ बाँड्दा हुन्छ होइन?
एकैछिन है त,
उहाँले खुलाउनु पर्छ क्या।
त्यताको एकैछिन है,
अब सकिने बित्तिकै
सकिहालेँ म। साइनलाई आउनुहोस् ल।
उठिहाल्नु नि हो काका, के हो मान्छे वहाँनिर भोगाएर कस्तो भइसक्यो काम गर्नेहरू।
यो माछा र दही खुलाएको कान्छा दही।
ओ कान्छा भाइ
फटाफट गर्नु नि, 2-1 कति बजिसक्यो।
तपाईँहरू दुईजना जानु, कान्छा र कान्छी आउनु, कान्छा र कान्छी आउँछ, तपाईँले जानु ल। कान्छा र कान्छी अब जानुहोस् दिदी, तपाईँ सक्यो, तपाईँलाई खुलिसक्यो, अघि नै खाइसक्नु भयो। कान्छा कान्छी आउनु दुईजना अब।
ए छिराइदे कान्छा।
कान्छा दही तपाईँले उहाँ नानुलाई दिनु त, कान्छीलाई यो खानु है तपाईँले, यो फ्याँक्ने होइन। लु भयो नि, यता दिनुहोस् यो पक्नु फेरि यो फेरि पनि दिनु उहाँ, सबै दिनु, सबै दिनु, सबै भयो। त्यो कान्छी खाइहाल्ने, यता फेरि आउनु तपाईँले कान्छा दाइ
लु कान्छा दाइलाई दियो।
तपाईँले उता दाजुलाई दिनुहोस्। त्यो तपाईँले जति खानु खाएर फ्याँक्नु।
जति खानु
यो
नै त्यसो गर्नु हुँदैन होइन, पुरै खानु सक्दैन। यो चाहिँ उहाँबाट भइसक्यो, त्यसमा चाहिँ
हाल्नु पर्यो नि त गुरुबाबुहरू।
लु सकियो लु। त्यो माथिको त भएको खै अहिलेको त
गर्ने त्यो चाहिँ हामीले चाहिँ
यता दिनुहोस्, त्यो पन्साइहाल्छु ल, भात खुलाइदिनु हैलो ल सानो मात्र राम्रो खतरा सानो ल
ल
माथि गएर खुलाइदिनु ल।
ल उता पनि खुल्याउ ल है, ल खुल्याउ
हुन्छ अरे ल।
ल आजदेखि जुठो खोलियो है त, अब सबैको घर परिवार लगायत सबै इष्टमित्रहरूको जुठो खोलिएको छ।
बाउलाई याद गर्नु, खानु नदिने, लानु सकिँदैन, अब पनि खाँदैन।
अच्छा, अहिले चाहिँ हामी यहाँनिर प्रसाद ग्रहण गर्न गइरहेका छौँ। वर्ष दिने बर्खीको आलुको सब्जी, मुलाको चटनी, मटर, यता जुलबी, यता पुरी।